रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
पृष्ठभूमि मैले बताएको छु, पूर्व राजा ज्ञानेन्द्र शाहका प्रति लागेको नाराबाजी र उनका प्रति देखिएको एक खालको अपार प्रेम, माया, स्नेह वा भिड, यसलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
यो प्रश्नको जवाफ करिब करिब तपाईँले ब्याकग्राउन्डमै दिनुभएको मलाई लाग्छ। किनभनेदेखि 16-17 वर्ष पुगेका ठिटाहरू जसलाई राजतन्त्रको बारेमा थाहै छैन, जो चाहिँ गणतन्त्र पछाडि नै जन्मिएर अहिले 16-17 वर्षका भए, तिनीहरूलाई राजतन्त्रले कुन खालको अवस्थामा देशलाई राखेको थियो र जनतालाई राखेको थियो भन्ने बारेमा थाहा नभएको एउटा मास पनि त्यहाँ गएको छ। यहाँले ब्याकग्राउन्डमा बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। र राजतन्त्रलाई बेहोरेर त्यसबाट चाहिँ लिएको तितो अनुभव लिएकाहरूलाई फेरि राजतन्त्र चाहिँ यस्तो छ, यो चाहिँ पाच्य हुँदैन भन्ने एउटा मत छ। त्यति हुँदाहुँदै पनि अहिलेको राजालाई नि यो करिब 1.5 दशक बितिसक्यो गणतन्त्र स्थापना भएको, 1.5 दशकभन्दा बढी भइसक्यो। अहिलेसम्म चाहिँ गणतन्त्रले राजतन्त्रका पालाभन्दा राम्रा काम गरिदिएर जनताको मन जित्नुपर्ने बेला हो यो बेला हो। 1.5 दशक भनेको ठुलो समयावधि हो। देशले चाहिँ 5 वर्षमै शासक गतिलो पर्दाखेरि 5 वर्षमै देशले अनुहार फेर्न सक्छ। यो चाहिँ 1.5 दशकमा चाहिँ शासकहरूले चाहेको भएदेखि राजतन्त्रको नामै आउन नहुने हो। यो चिहानमा गाडेको राजतन्त्र आजभन्दा 16-17 वर्ष अगाडि चिहानमा गाडिसकेको राजतन्त्र फेरि बिउतिएर किन आउँदैछ त भन्ने यो गम्भीर प्रश्न हो। र अस्तिको जो वर्गीकरण गर्लान् तर पनि एउटा मास चाहिँ देखिएको छ। एउटा मास देखिएको कुरा आँखाले, नङ्गे आँखाले देखिएको कुरालाई त्यो 500 जनाको भिड हो भनेर भनेर चाहिँ त्यो मान्छेले पताउनेवाला छैन।
व्यवस्था यो डाक्टर साहब, यो भिडलाई, यो मासलाई एक खालको अपारता जो देखियो त्यसलाई नजरअन्दाज गर्न सकिन्छ कि सकिन्न त?
त्यो फेरि 25 लाखको भनेर पनि पताउँदैनन्। तर
यही हिसाबले यो चाहिँ के हो त?
यसलाई पटक्कै पटक्कै नजरअन्दाज गर्न हुँदैन। यो मासलाई नजरअन्दाज गर्न पटक्कै हुँदैन। र त्यो मास सबै राजाले नै देश बचाउँछन् भनेर गएको भन्ने पनि मलाई लाग्दैन।
हजुर, त्यो मासलाई नजरअन्दाज नगर्ने हो भने के त्यसलाई दबाउने हो वा समझदारीमा ल्याउने हो त?
मलाई के लाग्छ भन्दा
तपाईँलाई के लाग्छ?
अब त्यो मास भनेको यस्तो हो, मास चाहिँ त्यो कुरो चाहिँ मैले अघि नै पनि भने, यो असन्तुष्टिको एउटा जमात पनि त्यहाँ गएको छ। वर्तमान सरकार अथवा वर्तमान चाहिँ यो गणतन्त्र आइसके पछाडि राजकाज गरेका चाहिँ पार्टीहरू त जेनरली नेपाली काङ्ग्रेस, माओवादी र एमाले नै हुन् नि होइन। अब यी मूलधारका पार्टीहरूले देशमा सुशासन दिन सकेनौ, देशमा विकासको बाटो खोल्न सकेनौ, देशलाई अग्रगामी फड्का लान सकेनौ तिमीहरूले भनेर त्यससँग असन्तुष्टि भएको पनि मास एउटा वार्निङको रूपमा ल है, आवश्यक परे हामी राजा बेउताइदिन पनि तयार छौँ भन्ने वार्निङको रूपमा गएको एउटा केही प्रतिशत, त्यो प्रतिशत पनि होला त्यहाँ। एउटा प्रतिशत चाहिँ हजुरले अघि नै ब्याकग्राउन्डमा भने जस्तै जसलाई राजतन्त्रको बारेमै थाहा छैन, 16-17 वर्षका ठिटाहरू, 20-22 वर्षकै ठिटाहरू पनि पहिलाको 45 सालभन्दा अगाडिको राजतन्त्र भनेको त 30 वर्षकै ठिटाहरूलाई पनि त्यो राजतन्त्र त थाहा छैन नि, 30-35 वर्षकालाई पनि थाहा छैन नि त।
हजुर
त्यसो भएर त्यो राजतन्त्रको कालकोठरी थाहा नपाएका, त्यो जानिया शासनको निरङ्कुशता थाहा नपाएको त्यो एउटा मास पनि त्यहाँ गएको होला।
हजुर
एउटा मास चाहिँ राष्ट्रिय राप्रपाकै मास एउटा गएको होला। एउटा मास चाहिँ दुर्गा प्रसाईको समूह छ नि जुन, त्यो समूहको मास पनि गएको होला।
हजुर।
त्यसले गर्दा यो ठुलो मास देखिएको हो।
50-55 सालमै जन्मिएको मान्छेहरूलाई पनि राजतन्त्रको भोगाई त थाहा छैन नि त फेरि।
थाहा छैन
त्यो भनेको त 25-30 वर्ष पुग्यो।
पुगिसक्यो होइन। 45 निरङ्कुश राजतन्त्रको त चाहिँ 45 सालमै 40 सालमै जन्मेकोलाई पनि थाहा छैन नि।
भनेको यो अहिलेको देश, अहिलेको हाम्रो देशमा त्यो उमेर समूहको बाहुल्यता छ फेरि डाक्टर साहब।
त्यो उमेरसम्मको बाहुल्यता छ हो त्यो चाहिँ।
अनि त्यो उमेर समूहको बाहुल्यता जो यो व्यवस्थाले का प्रति निराश छ र अघिल्लो व्यवस्था उसले भोगेकै छैन र ऊ त्यसको पछाडि क्रेजमा लागिसक्यो भने के हुन्छ त अब राजनीति? यसलाई व्यवस्था नगर्ने हो भने यसलाई दबाउने हो वा मिलाउने हो त के त?
अनि त्यसो अब यसलाई यो चाहिँ व्यवस्थापन गर्नुपर्छ। यो राजतन्त्र भन्ने विषय चाहिँ नि यसलाई चाहिँ टुङ्गो लगाएर त्यति बेलै 63-65मै त्यति बेलै चाहिँ एउटा जनमत गराएर फ्याँकिदिएको भएदेखि यो कुरा बिउजेर आउँदैन थियो है। यसमा विदेशीहरू खेल्न पनि पाउँदैन थिए। त्यसलाई चाहिँ अन्तिम निष्कर्षमा नपुर्याइकन त्यो एउटा सामान्य किसिमले त्यति बेलाको माओवादीको चाहिँ ठुलो रापताप पनि थियो के अरे, त्यो बेला चाहिँ त्यत्तिकै व्यवस्थापन गर्यो, यो हरायो भनियो र त्यसलाई त्यति बेलै गराइदिएको भएदेखि यो रोग बिउतिने थिएन। अब अहिले यो राजतन्त्र भन्ने अहिले 1.5 दशक पछाडि पनि यसरी यो कुरो उक्किएर बुरुक बुरुक उफ्रिएर आउँछ भनेदेखि त यो चाहिँ मलाई लाग्छ राप्रपा प्रजातान्त्रिक पार्टी र दुर्गा प्रसाईको समूहले मात्रै यो राजा उचालेको भन्ने मलाई लाग्दैन।
कसले उचाल्यो त?
र यो राजा त गाँसिएको छ नि सर, राजा त चाहिँ सिधै थाहा छ नि, यो त राजा त हिन्दू धर्मसँग गाँसिएको छ।
यो आड कसको आडमा छ?
राजालाई त हिन्दू धर्मको एउटा नातो गाँसिएको छ हिजैबाट। हामी खाना खाने बेलामा पनि भूपत्तय स भुवनपत्तय स्वा भनेर पहिला राजालाई चढाइसके पछाडि बल्ल हामीले मुखमा अन्न राख्नुपर्छ भनेर त हाम्रै पाला पनि हामीलाई सिकाइएका कुरा हुन्, व्रतबन्ध गर्दै सिकाइएका कुराहरू हुन् होइन। त्यसकारण चाहिँ राजालाई विष्णुको अवतार मान्ने हिन्दू धर्म छ। हिन्दू धर्मको बाहुल्यता चाहिँ भारतको चाहिँ उत्तर प्रदेश र बिहारतिर चाहिँ ठुलो बाहुल्यता छ। फेरि हिन्दू धर्मकै व्यापार गरेर चाहिँ नेता बनेका र हिन्दू धर्म हिन्दू दर्शनलाई नै बिजनेसको रूपमा लिएर हिँडेका चाहिँ सत्ताधारी चाहिँ मोदी हुनुहुन्छ। त्यसपछि अस्ति यहाँले देख्नुभयो आदित्यनाथको फोटो समेत देख्नुभयो। आदित्यनाथ एकदम अन्ध हिन्दू धर्मी हुन् होइन। अब ती भारतका हिन्दूहरू चाहिँ एउटा संसारमा एउटा हिन्दू राज्य रहिदियोस् भन्ने स्वाभाविक किसिमले चाहने भए भारतले कहिले कहिले नेपाललाई चाहिँ आफ्नै अधीनको अर्थ उपनिवेशमा छ भनेर यो इतिहासबाट सोच्दै आएको छ, इतिहासबाट नै सोच्दै आएको छ। त्यति बेला चाहिँ जवाहरलाल नेहरूले चाहिँ यो हाम्रो सुरक्षा घेराभित्र पर्छ भन्दाखेरि विशेष प्रजा कोइरालाले विरोध गरिदिएको चाहिँ ठाडै आवश्यक परे सहयोग माग्छ नेपालले, यो सुरक्षा घेराभित्र पर्दैन भनेर भन्ने हिम्मतिला नेताहरू चाहिँ छैनन्। माथिबाट चाहिँ होइन त्यो खालको नेता पनि हुनु पर्यो नि त, त्यो गर्ने हिम्मतिलो नेता पनि छैनन्। भारतले चाहिँ राजनीति चाहिँ 7 सालदेखिबाट 7 साल भन्नुहोस्, 17 साल भन्नुहोस्, 36 भन्नुहोस्, 45 40 भन्नुहोस्, अब 62 63 कुरै नगर्नुहोस्। माओवादीले शरण कहाँ लिए, कहाँ बसे, कसरी लडे, कसरी 12 बजे समझदारी भयो, त्यो कुरा त छोडिदिइहालौँ। संविधानसँग चाहिँ भारतको असन्तुष्टि छ। यी आदि कुराले गर्दाखेरि प्रश्नै छन् यो कुरा त एभ्रीबडी नोज। भारतको भाजपाको पनि हिन्दूहरू चाहिँ यसमा खेलिरहेका छन्।
भनेपछि भारतको एउटा पक्षको आडमा यो पूर्व राजाको समूह फेरि सक्रिय भइरहेको छ भन्ने तपाईँको ठम्याइ वा दाबी वा तर्क रह्यो।
हो, सक्रिय भएको छ।
तर एउटा तर्क चाहिँ डाक्टर साहब, जस्तो गणतन्त्र ल्याउन विदेशी हस्तक्षेप भयो, विदेशीको हस्तक्षेप भयो भनेर राजावादीहरू, पूर्व पञ्चहरू, राप्रपाहरू सबै त्यो भनेको सुनिन्छ, विदेशी हस्तक्षेप स्वीकारिँदैन भन्ने पनि सुनिन्छ।
तर
अनि फेरि राजतन्त्र वा राजा पुनर्स्थापना गर्न चाहिँ फेरि उनीहरू त्यही विदेशी हस्तक्षेपलाई स्वीकार्दैछन् त, यो विरोधाभास भएन?
यसमा मेरो फरक मत छ। विदेशी हस्तक्षेप भन्नाले दक्षिणको हस्तक्षेप राजा फाल्नको लागि त्यति तड्का रूपमा होइन, किनभने हामीले यो कुरा पनि ख्याल गर्नुपर्छ, करण सिंह राजतन्त्र नफ्याँक भन्न नेपालले भ्रमण गरेको पनि त
होइन, आएका थिए, तर त्यो पनि त विदेशी हस्तक्षेप हो नि छिमेकीको।
होइन।
राजा राख्ने वा नराख्ने, अब फेरि राजा पुनर्स्थापना गराउने भने भारतको यदि हस्तक्षेप रहने हो भने।
विदेशी हस्तक्षेप एक्ज्याक्टली त्यसकारण विदेशी हस्तक्षेप गणतन्त्र स्थापना गर्नको लागि हो भन्ने कुरा चाहिँ त्यति धेरै रिलायबल हुँदैन हो। केही युरोपियन युनियनको प्रभाव त्यति बेला परेको थियो होला, त्यो अर्को कुरा हो। तर त्यो बेला के थियो भन्दा माओवादीकै एकदम ठुलो उभार थियो। 65मा त माओवादीले चाहिँ एकल सरकार बनाएको पनि त हो नि, त्यो कुरालाई पनि बिर्सिनु हुँदैन। त्यसो भएको हुँदाखेरि त्यो विदेशी प्रभावका कारणले त्यति धेरै होइन। त्यो बेला राजतन्त्रलाई फाल्दाखेरि त्यही बेला अब अहिले के हुन्छ माहौल भन्न सकिँदैन, किनभने यी पार्टीहरूले राम्रा काम गरेर जनताको मन जित्न सकिरहेको जस्तो मलाई लाग्दैन। त्यो बेला नै बरु एउटा जनमत, त्यही बेलाको जनमतमा एउटा इस्यु थपिदिएर राजतन्त्रको बारेमा यस नो मात्रै थपेर त्यो बेलै बढाएर दिएको भएदेखि यो आनन्दै हुन्थ्यो। तर यो त अल्सर हो नेपाली राजनीतिको, यो अल्सर हो, यो पटक पटक बल्किन्छ, अहिले मात्रै होइन। अहिले मात्रै निषेधाज्ञा लगाएर ठाउँ ठाउँमा निषेधाज्ञा लगाएर अनि अहिले चाहिँ रोकियो भनेर चाहिँ यो रोकिएको छैन, यो चाहिँ बल्किरहन्छ।
तर यो देशमा
यसको एउटा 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 व्यवस्थापन चाहिँ राज्यले सोच्नुपर्छ।
अनि डाक्टर साहब, जस्तो राजतन्त्र देशमा पुनर्स्थापना त्यति बेला मात्रै अब सम्भव होला जति बेलासम्म कम्तीमा कङ्ग्रेस र एमाले त्यसलाई ओके गर्नु पर्यो, नत्र त सम्भव छैन।
यो त्यो सम्भव छैन पनि।
तर कङ्ग्रेस र एमाले संस्थागत निर्णय गरेर राजतन्त्र स्थापित गरिदिन्छु भन्ने गर्न सक्छन् र?
अब यस्तै छ यहाँ पनि मैले यसमा पनि मैले होइन, यसमा पनि मैले थोरै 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 फरक मत राखेँ।
त्यो त सम्भव छैन। हजुर
यसमा पनि के फरक मत राखेँ भन्दाखेरि हिजो बेबी किङको कन्सेप्ट ल्याउने लार्जेस्ट पार्टी हो यो नेपाली काङ्ग्रेस भनेको पनि होइन।
हजुर
अब नेपाली काङ्ग्रेस भनेको नै अहिले शेखर कोइराला त्यहाँका चाहिँ प्रभुत्वशाली शक्तिशाली नेता जो आगामी अधिवेशनमा सभापतिको उम्मेद्वार बन्दैछ र भोलि यो देशको प्रधानमन्त्री बन्ने सपना बोकेर हिँडिरहेका त्यो पावरफुल नेता आज राजाप्रति चाहिँ नरम शब्द प्रयोग गरिरहेको पनि यहाँहरूले त देखिरहनु भएकै छ, मैले त भन्दा पनि बढी।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ त्यहाँभित्र पनि एक ढिक्का छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। अब जहाँसम्म गणतन्त्रको सूत्रधार हुँ भन्ने माओवादी पार्टी छ, माओवादीभित्र पनि कस्तो छ भन्दा गणतन्त्रको सैद्धान्तिक किसिमले गणतन्त्रवादी हुन् र गणतन्त्र माओवादीको बलमा आएको पनि हो, यो कुरालाई स्वीकार गर्नुपर्छ। तर पछिल्लो चरणमा यो देशको आन्तरिक राजनीतिभित्र भारत खेलिरहने र भारतको प्रभुत्व रहिरहने अवस्थामा माओवादी पनि अहिले बढी भारतको प्रभावमा परेको कुरा धेरै लुकाइरहनु पर्छ भन्ने मलाई लाग्दैन। भारतको एकल फोनले नै माओवादीभित्रै एउटा हलचल, नेतृत्वमै एउटा हलचल ल्याइदिन सक्ने अवस्था रहन सक्छ। र आज त एउटा कतै यहाँले पनि पढ्नुभयो होला, यो युएईतिर बस्ने माओवादी एकता के भन्ने चाहिँ नाम दिएर एउटा फेसबुकमा एउटा लामो एउटा चाहिँ अपिल राखिएको पनि मैले आज बिहान पढ्दै थिएँ। त्यो के पढ्दै थिएँ भन्दाखेरि यो देश बिगारेको एमाले र काङ्ग्रेसले हो, यिनीहरू नै सबभन्दा बढी सत्तामा गएका हुन्, हामीले माओवादीलाई गाली गर्न पनि हुँदैन, माओवादीहरूले चाहिँ सत्ता धेरै समय लिएको छैन, माओवादीले चाहिँ आफूले सत्ता लिँदा राम्रै गरेको छ, यो देश हिँड्यो, त्यसकारण माओवादी र राप्रपा चाहिँ एक ठाउँमा आउनुपर्छ, प्रचण्ड नै प्रधानमन्त्री बनाउनुपर्छ, अब त्यहाँभन्दा त ज्ञानेन्द्र शाह राजेन्द्र लिङ्गदेनलाई गृहमन्त्री बनाउनुपर्छ भन्ने खालको एउटा अपिलको रूपमा मिलेर जानुपर्छ भनेर आयो। अब त्यो चाहिँ एउटा स्ट्याटस आयो, तर त्यसले पनि एउटा सङ्केत के गर्छ भन्दाखेरि कतै यो चाहिँ फेरि कतै यो आञ्चलिक कुनै खालको चलखेल केही त भएको छैन भन्ने चाहिँ पनि देखिन्छ। र यति हुँदा हुँदै पनि मैले यहाँ एक मिनट समय लिएर भन्नुपर्छ, यति हुँदा हुँदै पनि डाटाले त्यो प्रुभ गर्दैन। डेटाले किन प्रुभ गर्दैन भन्दा हामीले 79 सालको निर्वाचनलाई हेऱ्यौँ भने एमालेकै पपुलर मत भनेको 28,45,641 छ, नेपाली काङ्ग्रेसको पपुलर मत 27,15,225 छ, जबकि एमालेको 26.95% मत ल्याएको छ एमाले।
हजुर हजुर हजुर।
र अर्कोतिर चाहिँ नेपाली काङ्ग्रेसले 25.71% ल्याएको छ, तर 52% मत करिब करिब यिनीहरू त आफूले ल्याएका छन् भने त्यसमा चाहिँ माओवादीको मत भनेको 11,75,000 हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी जो राजा बोक्नुपर्छ, राजा ल्याउनुपर्छ भनेर हिँडिरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो राप्रपाको मत भनेको त 5,88,000 हो। 5,88,000 मत र है
प्रतिशतको हिसाबले कति? 5 लाख कति भन्नुभयो?
5.58% राप्रपाको छ,
5.58%ले सारा तपाईँ 6%, 94%लाई त प्रतिनिधित्व गरेन नि त त्यसले।
5.58% छ भनेदेखि यतातिर चाहिँ 26 गरेन त्यसले त त्यो मात्रै, त्यसले त त्यो मासले सबै कुरो निर्कुल गर्दैन भन्ने कुरा नै हो। अब यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी जसले 5.58% मत ल्याएको छ, त्यो पार्टीले करिब 52% मत ल्याएका अर्का दुइटै पार्टीमा मात्रै छन् हो, दुइटैमा छन्। तर एउटा कुरा चाहिँ गम्भीर कुरा सङ्केतको रूपमा हेर्नुपर्छ राजनीतिमा। एउटा कुरा मलाई के लाग्छ भन्दाखेरि भूपालजी, 2074 सालमा राप्रपाले निर्वाचन लड्दा 2.06% ल्याएको थियो मत, 2.06 ल्याएको थियो, तर राप्रपाले होइन 2.06 ल्याएको थियो भने 79को निर्वाचनमा 5.58 ल्याएको छ के, त्यो भनेको 3.52% मत त त्यसले स्विङ्गिङ गरेको छ, वृद्धि गरेको छ।
हजुर, यो बढ्दै गयो। हजुर हजुर, यो बढ्दै गयो। हजुर हजुर हजुर
3.5% मत 5 वर्षमा 3.52, 3.50, 3.5% मत चाहिँ राप्रपाले वृद्धि गरेको देखिन्छ, स्विङ्गिङ भएको देखिन्छ।
हजुर।
यसरी यो मतको परिवर्तनलाई हेर्दाखेरि र वर्तमान अहिले उसमा रहेका मूलधारका पार्टीहरूले पनि सन्तुष्टि दिने काम नगर्दै जाने हो भनेदेखि कतै यो मत बढ्दै जाने त होइन भन्ने चाहिँ यो पनि गम्भीर सूचकको रूपमा लिनुपर्छ।
भनेपछि अब मत पनि बढ्दै गएको छ, भिड पनि देखिन्छ। वर्तमान नेताहरूका प्रति नकारात्मक नाराबाजी राख्ने, पूर्व राजाको हाई हाई र जय जयकार हुने, यसले एउटा व्यवस्थापन गर्नुपर्छ। तपाईँको काहीँ मैले देखे पढिरहेको थिएँ कि स्पेस देऊ कि त देश निकाला गर भन्दै हुनुहुन्थ्यो, त्यो भने के हो व्यवस्थापनको योजना, के हो यो व्यवस्थापन भने?
हो, मैले एउटा इन्टरभ्यू एउटा पत्रिकाको इन्टरभ्यूमा मैले त्यो भनेको थिएँ कि त राजालाई चाहिँ निर्मूल पार्ने, देश निकाला भन्नुको अर्थ चाहिँ राजाको अधिकार सम्पूर्ण कटौती गरिदेऊ, राजाका सबै कुराहरू सेफ, सबै कुरा एउटा नागरिकको रूपमा राखिदेऊ, सबै कटौती गरिदेऊ।
हजुर
त्यो त्यसको मिनिङ चाहिँ त्यसरी बुझिदिनु पर्ला, ताकि राजा फेरि बोल्न नपाउने किसिमले संवैधानिक व्यवस्था नै गर, गणतन्त्रको विरुद्धमा बोल्न नपाइने खालको एउटा संवैधानिक व्यवस्थै गर, कि त त्यसरी निर्कुल लगाऊ।
हजुर हजुर।
होइन सक्दैनौ भनेदेखि यसरी निषेधाज्ञा लगाएर मात्रै सधैँ चाहिँ मान्छेहरूको भिड देख्ने बित्तिकै थरथर कापेर सुरक्षा समितिको मिटिङ बसेर सरकारका चाहिँ पदमा रहने मान्छेहरू चाहिँ थरथर जस्तो भएर अनि निषेधाज्ञा लगाउनु भनेको थरथर हुने नै हो नि, होइन? त्यस्तो गरेर यसरी यो क्यान्सर, यो अल्सरलाई बल्झाएर नेपाली राजनीतिमा नराख। यो बल्झाएर राख्यौँ भनेदेखि विदेशीहरू अहिले मात्रै होइन बारम्बार खेलिरहन्छन्, यो देशको स्वाधीनतामाथि खेल्छन्, राजतन्त्रलाई उचालेर स्वाधीनतामाथि र अखण्डतामाथि नै विदेशीहरू खेल्न सक्छन्। यो देशका पार्टीहरूले कहिले कहिले दलगत र पदगत स्वार्थका लागि चाहिँ राष्ट्रिय स्वाधीनता र अस्मितालाई पनि दाउमा राखिदिने इतिहास हामीले देखिरहेकै छौँ। अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा भएका यिनका क्रियाकलाप पनि हामीले देखिरहेकै छौँ। राष्ट्र ठुलो कि पार्टी ठुलो भन्दा पहिला पार्टी ठुलो भन्ने अनि बल्ल बल्ल राष्ट्र ठुलो भन्ने पार्टीहरू हामीले बेहोरेकै छौँ। यस्तो अवस्थामा यदि राजालाई यसरी निषेधाज्ञा लगाएर फेरि एक वर्ष टार्ने, अर्को वर्ष के गर्ने? राम्रा कि त राम्रा काम गर्न सक्नु पर्यो। ल ठिक छ, निषेधाज्ञा लगाउने, राजालाई चाहिँ एक ठाउँमा थन्क्याउने, मासलाई चाहिँ दमन गर्ने, तर देश विकासका लागि चाहिँ मेगा प्रोजेक्टहरू ल्याएर जनताको मन जित्ने, वाह गणतन्त्र यो पो हो त भन्ने मास निर्माण गर्न सकिन्छ भने ठिक छ, होइन भनेदेखि यसको एउटा व्यवस्थापन, एउटा निर्कल र एउटा निष्कर्षमा पुग्नुपर्छ भन्ने मेरो मान्यता हो।
अनि जस्तो त्यसो भए चाहिँ दलहरू चाहिँ कता कता सत्ताधारीहरू गणतन्त्रवादीहरू अल्मलिएको जस्तो, पूर्व राजा चाहिँ उत्साहित र सक्रिय भएको जस्तो त्यो देखियो होइन? त्यसो भए
हो, कता कति चाहिँ यो यत्रो यत्रो जनाधार भएका यत्रो पपुलर पार्टीहरू यी चाहिँ किन ओइलाएको, म यो चाहिँ आफैमा एउटा प्रश्न चिन्ह छ। अब यहाँ हेर्नु न, पर्सि गते 15 गते कि कहिले समाजवादीले चाहिँ डाकिरहेको छ होइन, आह्वान गरेको छ।
हो हो हो,
अब सुन्दैछु मैले त्यही दिन यता विद्रोही भनौँ न के के भनौँ राप्रपा, अब यसले पनि फेरि त्यही दिन डाकेको छ अरे भन्ने सुनिएको छ।
त्यो भनेको मुठभेड निम्तिने खतरा पनि छ।
अब त्यस्तोमा मुठभेड निम्तिने खतरा पनि छ।
हजुर
त्यो बेला भित्रमा फेरि बाह्य चलखेल अलिक चर्को हुने हो कि त, चर्को भएर चाहिँ केही शीर्ष नेताहरू पनि दबाबमा राखिदिने, व्यक्तिगत किसिमले दबाबमा राखिदिने, पदका लागि त जहिलेसुकै दबाबमा बस्ने नै हुन् होइन।
हजुर
दिल्लीले यहाँका सरकार बदलिदिने, यहाँका सरकार बनाइदिने काम गरेको त चाहिँ दिल्लीले हामीले बेहोरेको छन्। बहुदल आए पछाडि कता यहाँ 6 महिना 9 महिना 8 महिना दुई तिहाईको सरकार त पल्टेर गयो यो देशमा होइन। दुई तिहाईको सरकार नेकपाको सरकार त पल्टेर गयो भनेदेखि यी सानातिर सरकारहरूको कुरो छोडिदिउँ, फेरि पार्टीभित्र त एकमत पनि बन्न सकेको छैन। नेपाली कङ्ग्रेसभित्र त्यो ठाडै प्रष्ट रूपमा एउटा खेमा बाहिर गइरहेको अवस्था छ। यस्तै बेलामा फेरि सरकारले चाहिँ ल्याउँदैछ उहाँ पूर्व विशिष्टहरू जो खाएर भुँडी लाएर डकार र घ्याउ ढ्याउ गरेकालाई अझै पुगेर तिमीलाई भनेर चाहिँ थप्ने भनेर अर्को विधेयक ल्याउने भनेको हल्ला पनि सुनिएको छ। त्यो त नआउला, त्यो आउन त दिँदैन, त्यो आयो भने त त्यो विनाशकालै विपरीत बुद्धि नै हुनेछ, सम्भवतः त्यो नआउला। अब यस्तै यस्तै क्रियाकलापहरू हुँदै गयो भनेदेखि त यसले गर्दाखेरि मलाई लाग्छ अघिल्लो निर्वाचनभन्दा पछिल्लो निर्वाचनमा 74को भन्दा 79को निर्वाचनमा 3.52% वृद्धि गरेको राप्रपा एकैचोटि ठुलो जम्प लिन सक्छ र भोलि गएर यस्ता खालका गणतन्त्र विरोधी शक्तिहरू फेरि मल पुग्न सक्छ र यिनलाई मल पुर्याउने, यिनलाई मलजल गर्ने ठाउँ चाहिँ बाहिर छ भन्ने कुरो सबैलाई थाहा भएको कुरो त भन्न डराउनु पर्ने अवस्था छैन। त्यसले बढी मलजल गर्दैला।
अब डाक्टर साहब, हाताहाती अहिलेको जमातलाई केही भएन भन्ने चिन्ता हुनु स्वाभाविक छ। डेलिभरीमा सरकार चुकेको छ, जुन सरकार आए पनि चुकेको देखिन्छ। सकारात्मक भाव रक्त सञ्चार जागृत भएको देखिन। तर तथ्य र डाटा यो पनि बताउनुपर्छ हामीले, तथ्य त तथ्य हो। राजाकालीन समय तपाईँ 62-63सम्म र यताको अवधिको डिमार्केसन गरेर केही चिजहरूको इन्डिकेटर हेर्ने हो भने 62-63सम्म देशभर यातायातको अवस्था सारा देशमा पुगेको थिएन। अहिले 77वटा जिल्लामा यातायातको पहुँच पुगेको छ। एक 42वटा जिल्ला मात्रै थियो डाटाभन्दा। खानेपानीको पहुँच करिब करिब 90% मानिसको पहुँचमा पुगेको छ, जति बेला 39% सम्म मात्रै थियो। शिक्षाको पहुँच मानिसहरू प्रत्येक जिल्लालाई एउटा साक्षर जिल्लाको रूपमा घोषणा गर्दै हिँड्ने क्रम भएको छ। खुल्ला दिशामुक्त जिल्ला घोषणा गर्दै हिँड्ने क्रम सुरु भएको छ। सरसफाइको दृष्टिकोणले, खानेपानीको पहुँचको हिसाबले, शिक्षाको पहुँचको हिसाबले, यातायातको पहुँचको हिसाबले, सडक पूर्वाधार राम्रो बनिएको हिसाबले यी त फेरि भएका छन् नि त। त्यो बेलाभन्दा भएको यो चिजलाई त भएको मान्नु परेन।
हो, भएको छ, नभएको पटक्कै नभएको चाहिँ होइन, भएको छ। तर भएका
प्रति व्यक्ति आम्दानी त्यो बेला 240 थियो, अहिले 1265 छ।
यस्तो छ। यसमा मेरो थोरै के मत छ भन्दा विकास भन्ने कुरा यो नियमित प्रक्रियाको कुरा हो र यो नेचुरल थियोरी पनि हो होइन। हिजो बाटो नभएको ठाउँमा आज बाटो आउँछ, त्यहीँका जनता समुदाय पनि मिल्छ।
भनेको छोराछोरी जन्माइयो, एउटा छोराको जुगा आउँदाखेरि बाआमाले मैले जुगा ल्याइदिएँ भन्नु मिलेन भन्ने कुरा।
त्यो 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 चाहिँ एक्ज्याक्टली त्यो चाहिँ होइन, त्यो एउटा नेचुरल प्रोसेसको कुरा हो। त्यो थोरै परिवर्तन त समय परिवर्तनशील छ नि, एभ्रिथिङ चेन्जेस।
हजुर,
तर अहिले जनताले खोजेको के हो भन्दा चेन्ज त हो कि चेन्ज भएको पनि छ, नभएको होइन, तर स्पिड अफ the change हो के, स्पिड अफ the change, परिवर्तनको गति हो खोजेको, विकासको गति हो खोजेको। विकासको गति बढाउनुपर्छ भन्ने नै मेरो कुरा हो। विकासको गति, विकास नभएको होइन, विकास भएको छ, केही पनि नभएको होइन। जसै प्रतिगामिनी भने पनि भयो, राजा ल्याउनुपर्छ भन्ने प्रतिगामी फोर्सले जसरी व्याख्या गरेको छ बाहिर, त्यस्तो चाहिँ होइन। देश हुँदै नभएको त होइन नि, देश भएको छ, देश बनेको छ र देश बन्दै पनि छ।
तर गतिका प्रति स्पिड अप भएन।
स्पिड भएन, बन्दैछ देश, तर बन्दाखेरि बनिरहेकोमा स्पिडको बारेमा सत्ता सञ्चालन गर्ने यी ठुला पार्टीहरूले स्पिडको बारेमा सोच्नुपर्छ। र समस्या भनेको त सबभन्दा ठुलो समस्या भनेको त यत्रो युवा पलायन हुनु, रोजगारीका अवसर सिर्जना पटक्कै नहुनु। एउटा श्रम मन्त्रीले आफ्नो कार्यतालिकामा गर्व गरेर छाती फुलाएर के भन्छ भनेदेखि मैले फलाना देशमा यति हजार युवा बेच्ने व्यवस्था मिलाएँ भनेर गर्वका साथ भाषण गरेर भन्नु र त्यसैलाई क्यास गरेर मत कलेक्सन गर्नुभन्दा मैले 1000 जना युवालाई देशमा रोजगारीका यी अवसर सिर्जना गरे भनेर भन्नेतिर सोच किन गएन? गएन नि भन्नुपर्छ, नगएको कुरालाई त्यो किन भएन? त्यसकारण युवाहरूको जुन रोजगारीको कुरा समस्या छ, रोजगारीको अवसर सिर्जना गर्न सकिएन, एउटा समस्या त्यहाँनिर। र अर्को कुरा, युवाहरूलाई गैरी खेत बेचेर चाहिँ कतारका र चाहिँ दुबईका चाहिँ खाडीहरूमा 54-55 डिग्रीको सेन्टिग्रेड भएको चाहिँ तापक्रममा गएर चाहिँ जान बाध्य बनाइयो। आज बाँझो पल्टिएका छन् गाउँका उर्वर भूमिहरू, गैरी खेतहरू बाँझो पल्टिएका छन् भने सरकारले एउटा ल्याउन सक्छ नि त, कृषिमा सब्सिडी दियोस्, कृषिमा चाहिँ औजारहरू सब्सिडी दियोस्, औजारहरूको र बजारको लागि तिमीहरू चिन्ता नगर, सरकार जिम्मेवार छ, फाल्छ भने सरकारले फाल्छ। र कसैको दुध नपोखिने, कसैका भन्दा काउलीमाथि डोजर नलाग्ने, लगाएर व्यङ्ग्य नगरिने अवस्था सिर्जना गरिदिने हो भनेदेखि सायद युवाहरू विदेशै जानुपर्छ भनेर मरे पनि मेट्दैनन् होला। यहाँ त व्यवस्थाले पनि गएका छन्। त्यसकारण कृषि यही मुलुक र माटो, जल, जमिन र जडीबुटीसँग गाँसिएको शिक्षा प्रणाली ल्याओस्। सरकारले गर्ने काम त त्यही हो नि त, जल, जमिन र जडीबुटीसँग गाँसिएको शिक्षा ल्याओस्, मुलुक र माटोप्रति प्रेम गर्ने शिक्षा लिएर आओस्। यसरी चाहिँ एउटा मनोविज्ञान तयार गर्ने खाका सरकारले कोरिदिने हो भनेदेखि गणतन्त्र भन्दा बेस्ट केही पनि छैन र यो देशबाट युवा बाहिर पनि जाँदैन, रहरले गएको छैन।
अन्तिम प्रश्न मेरो साह्रै छोटकरीमा उत्तरको अपेक्षा गर्छु। गणतन्त्र त्यसो भए थ्रेटमा परेकै हो, राजतन्त्र कुनै पनि बेला फर्किन सक्छ? त्यो पक्षधरका लागि उत्साहको कुरा, गणतन्त्रवादीहरूका लागि डर र त्रासको कुरा भयो नि त।
अब
यो गणतन्त्र थ्रेटमा राजावादी राजतन्त्र कुनै पनि बेला पुनर्बहाली, यो सम्भावना?
गणतन्त्र त्यत्रो ठुलो थ्रेटमा गई हल्ला अहिले भर्खरै भन्ने त छैन, तर समयक्रममा यदि यसरी नै यो रोग बल्किँदै जाने हो भनेदेखि, यसरी नै यो रोगलाई यो अल्सरलाई राखिरहने हो भनेदेखि भोलि गएर गणतन्त्रमा चाहिँ ठुलो थ्रेट पनि हुन सक्छ भन्ने चाहिँ लाग्छ। यो डेटाले पनि त्यो देखाउँछ।
पूर्व राजाको सक्रियता नै गणतन्त्रको लागि थ्रेट भयो होइन त?
पूर्व राजा सक्रियता, राजनीतिक किसिमले सक्रियता हुन पाउने कि नपाउने, किनकि नागरिक भन्दा पनि पूर्व राजा भएको हुँदा उनले चाहिँ राजनीतिक किसिमले यसरी गणतन्त्रका विरुद्ध सक्रिय हुन पाउने कि नपाउने भन्ने एउटा संवैधानिक व्यवस्था गरिँदैन भनेदेखि त्यो गर्नु भनेकै देश निकाला हो। त्यो गरिँदैन भनेदेखि यो ठुलो अल्सरको रूपमा रहिरहन्छ र बेला बेला बल्किन्छ र यसलाई बल्काउने कामहरू गर्ने हाम्रा छिमेकी मित्रहरू नै छन्।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरा विचार राख्न दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।